हेलो साथीहरू, welcome, स्वागत छ हजुरलाई मेरो यो मिनी ब्लगमा। आज म बिरगन्जमा रहेको गहबामाई मन्दिरमा चाहिँ घटना स्थापनाको दिनदेखि सुरुवात भएको मेलामा चाहिँ म हजुरहरूलाई लगेर त्यहाँको मेलाको सानो झलक देखाउन गइरहेको छु। सबैले भिडियो हेर्नुहोला। Thanks for watching. Let's start, let's go.
म निस्किसकेको छु गहबामाई मन्दिर जानको लागि। यो चाहिँ वीरगन्जको गली रहेको छ र म बसेको ठाउँदेखि चाहिँ मन्दिर जानको लागि चाहिँ करिब 10 मिनट जति लाग्ने भएका कारण म चाहिँ पैदल यात्रा नै गएँ हिँड्दै। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। र केही समयमा म चाहिँ वीरगन्जको घन्टाघरमा पुगिसकेको छु र तपाईँले यहाँ देख्न सक्नुहुनेछ घन्टाघरदेखि नै नवरात्रिको मेलाको लागि चाहिँ यहाँनिर चाहिँ भिडहरू सुरु भइसकेको छ र आज चाहिँ पहिलो दिन भएको कारण भिड त्यति कम छैन, तर पनि यो भिड पनि एकदम धेरै नै लागिरह्यो मेरो नजरमा चाहिँ हैन। अब चाहिँ यो गहबामाई मन्दिरको चोक रहेको छ र यहाँ पनि तपाईँ देख्न सक्नुहुनेछ, यहाँ पनि एकदम मेलामा पहिलो दिन आउने मान्छेहरू चाहिँ एकदम बढी नै छन् र यहाँनिर देख्न सक्नुहुनेछ अगाडि चाहिँ वीरगन्जको गहबामाई मन्दिर रहेको छ र यस मन्दिरको पनि आफ्नै ऐतिहासिक मान्यता, विश्वास र परम्परा रहेको छ भने अब तपाईँलाई चाहिँ म यस मन्दिरको झलक देखाउन गइरहेको छु र भिडियो लास्टसम्म हेरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। यो चाहिँ साँझको टाइम थियो भने तपाईँलाई चाहिँ म अब रातिको टाइम पनि देखाउने छु, हेर्दै गर्नुहोला। Thanks for watching. भिडियो मन परे लाइक गरिदिनुहोस् र सपोर्ट गर्नको लागि चाहिँ यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। Thank you.